नारी बिना त सृष्टि चल्दै चल्दैन होइन।
पक्कै पनि।
जहाँ जहाँ नारीको इज्जत हुन्छ त्यहाँ भगवान्को लाइक स्वयं बास हुन्छ अरे। एक्ट्रेसमा चाहिँ म एकजना अति नै मनपर्छ, लाइक मेरो क्रसै हो निता ढुङ्गाना।
को हुनुहुन्छ? निता ढुङ्गाना।
एउटा मलाई एकदम मनपर्छ टिकटकर, उसको नाम लिनुपर्दा सुरज फोटोग्राफी भन्ने चिन्नुहुन्छ बुटोल।
अह।
काइला भाइ गर्नुहुन्छ नि त्यो कस्तो गाउँले पारामा, उहाँको मलाई एकदमै मनपर्छ क्या हो। त्यो काम देखाएर त्यसरी टिकटक बनाउनु चाहिँ त्यो चाहिँ राम्रो जस्तो लाग्छ क्या।
है, आज हामीसँग एकदम लजाइरहने व्यक्ति हुनुहुन्छ। प्रायः जसो उहाँ चाहिँ लाज किन बाबा भनिराख्नुहुन्छ, लाज किन बाबा है?
म कहिले लजाउँदिनँ।
अनि भन्न चाहिँ किन भनिराख्नुहुन्छ खासमा?
मैले मेरो श्रीमतीलाई भनेको हो नि त, श्रीमती लजालु छ नि त मेरी, त्यो कन्टेन्टमा त्यो भिडियोमा म त लजाउँदिनँ नि त।
ए ए अह, तपाईँको विवाह पनि भइसक्यो खासमा?
छैन छैन, इमेजिनेसन।
छैन है? ए, इमेजिनेसन गरेर श्रीमतीलाई चाहिँ लाज किन बाबा भनिराख्नु भएको छ?
एकदम यस्तो नि त, अब एरेन्ज म्यारेजमा त खुलस्त भइसक्यो हुँदैन नि त श्रीमान श्रीमती, अनि उसलाई बिहे गरेर ल्याएको हुन्छ, आज फर्स्ट नाइट बसिन्छ, भोलिपल्ट उठ्दा ऊ लाइक म अलिकति सर्ट अगाडि नेकेड हुन्छु, त्यही भएर ऊ अलिकति लजाउँछ।
वाउ, अँ।
अनि लजाइसकेपछि म लाज किन बाबा भन्छु, आफ्नो श्रीमती हक छ तिमीलाई भन्छु कि म।
अँ। वाउ, र त्यो दिन चाहिँ कहिले पुरा होला त तपाईँको, जुन यो भनिराख्नु भएको छ लाज किन बाबा भन्ने त्यो दिन चाहिँ भनौँ न?
मलाई हिजो कसैले तपाईँको लाइफमा पनि बिहे गरेपछि फेरि यस्तै होला है भन्नुभएको थियो, खै अब पालो आउँदैछ, भर्खर 29 लाग्दैछु, अझ छ 4-5 वर्ष
है? ए, कहिले सम्भव होला यसो भनौँ न?
होला, 1-1.5 वर्षभित्र होला।
र समीप निरौलाको लाज किन बाबा जताततै भाइरल छ है, टिकटकमा पनि त्यत्तिकै भाइरल छ है। व्यक्तिहरूले चाहिँ कतै हामीले सुनिराखेका हुन्छौँ लाज किन बाबा भनिराखेको होइन, कस्तो लाग्छ समीपजी यो तपाईँको जुन तपाईँले ओरिजिनेट गर्नुभयो नि लाज किन बाबा सबैले भनिराख्दा चाहिँ?
लाइक एकदमै नराम्रो कमेन्ट्सहरू आएको थियो त्यो भिडियोमा, कसरी भनेको यो गनेर भनेको के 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 भन्नुभएको थियो क्या। अनि मलाई एकदम फ्रस्ट्रेसन पनि भएको थियो त्यो टाइममा, किनभने मेरो त्यो लाज किन बाबावाला भिडियो म्याक्सिमम् पेजहरूमा पनि राख्ने अनि ट्रोल बनाउने है, अनि एकदम फ्रस्ट्रेट भइसकेको थिएँ।
है?
पछि अब हुन्छ हेटर्स आउँदै गर्छ, आफू काम गर्दै गर्ने भनेर आफ्नै कन्टिन्यू गरिरहेको थिएँ। पछि त एक्कासी कहाँबाट टिकटकमा ट्रेन्डिङमा आउँछ क्या, अनि त्यसपछि चाहिँ मलाई धेरैले मेन्सन गर्नुभयो।
ए,
अनि त्यसपछि चाहिँ जति पनि पहिलाको हेटर्सहरू हुनुहुन्थ्यो नि मेरो म्याक्सिमम् हेटर्स चाहिँ लाइक टर्न अप हुनुभयो क्या फ्यानमा। अनि अहिले चाहिँ लाइभमा आएर like big fan big fan भन्नुहुन्छ क्या। अनि अहिले चाहिँ खुसी, अभियसली खुसी लागिहाल्छ।
र तपाईँले अफ स्क्रिन पनि कुराकानी गरिराख्नु भएको थियो होइन, कुन कुन पेजमा चाहिँ तपाईँको हुन्छ नि मेन्सन गरेर चाहिँ आइराखेको थियो
एमआरआर, डब्लुआरआर अनि तपाईँको नेप्लिज अब्जेक्ट ठुल्ठुला पेजहरूमा धेरै भएको थियो,
है? कस्तो लाग्यो तपाईँलाई त्यो पेजहरूले चाहिँ?
नराम्रो लागेको थियो। किनभने त्यति बेला पेजहरूमा आएको बेला तपाईँको के भएको थियो भने हजुरको नेगेटिभको बाढी बगेको थियो, नेगेटिभ कन्टेन्टको। फेरि हाम्रो नेपालीको के बानी छ भने तपाईँ एउटा भिडियो अपलोड गर्नुहोस्, तपाईँको फर्स्ट र सेकेन्ड दुई तिनजनाले त्यसमा नेगेटिभ कमेन्ट गरिदियो भने नि सबैले त्यो नेगेटिभ कमेन्टलाई सपोर्ट गर्छ। दुई तिनवटा पोजिटिभ कमेन्ट गरेपछि सबैले पोजिटिभ कमेन्ट सपोर्ट गर्छ क्या। तपाईँको एउटा भिडियोमा 10वटा नेगेटिभ कमेन्ट सुरुमै आयो भने नि त्यो भिडियो राम्रो छ भने पनि मान्छेले नेगेटिभै कमेन्ट गर्छन् क्या, त्यो प्रवृत्ति छ। दुई तिनजनाले नेगेटिभ गरिदिने बित्तिकै नेगेटिभको बाढी आयो। अनि पछि त टिकटक र क्लब हाउसले गर्दा यो वर्ड हिट भयो।
है, जताततै हामीले सुन्छौँ होइन। तपाईँलाई लागेको थियो कि थिएन तपाईँले गरिराख्दा यो बनाइराख्दा चाहिँ लाज किन बाबा भनिराख्दा चाहिँ यति धेरै हिट होला भन्ने?
त्यो त लाज किन बाबा भन्ने त्यो वर्डको दिमागमै थिएन नि। मैले त मेरो कन्टेन्ट बगाएको हो नि, कन्टेन्टमा लाज किन बाबा भन्ने वर्डलाई मैले हाइलाइट पनि त गरेको थिइनँ नि त त्यति बेला, कि मेरो यदि त्यो वर्डलाई हाइलाइट गरेको भए हिट होला नहोला मैले हिट बनाउँछु भन्ने कुरा।
ए,
मेरो त त्यो वर्डसित सवालै छैन, मेरो त एउटा कन्टेन्ट हो, श्रीमती लजाको कन्टेन्ट। त्यो कन्टेन्टको एउटा डाइलेक्ट चाहिँ हिट भइदियो।
है। र पर्सनल्ली भनौँ न, फ्यानले तपाईँसँग आएर चाहिँ लाज किन बाबा भनेर एकदम रमाइलो गरेको, हँसी मजाक गरेको त्यो क्षणहरू छ कि छैन?
त्यो अस्ति एक हप्ता अगाडि बसन्तपुरमा सुटिङ थियो मेरो, मैले डिरेक्सन गरेको थिएँ एलिना चौहानको गाना। अनि त्यति बेला चाहिँ त्यो भिड हुन्छ नि त बसन्तपुरमा त, अनि मैले त्यो सिन गरिरहेको बेला त्यो कट भइसकेपछि यसो पछाडि फर्केर हेर्दा मेरो फोटो लुकेर खिचाउनु भएको रहेछ क्या भिडियो लेडिजले। अन्त मैले देखेँ, लाज किन बाबा भन्नुभयो क्या, मैले हेर्ने बित्तिकै हाई गरेँ। अनि त्यसपछि उता जाँदा पनि लाइक हिजो बेलुका म त्यहाँ बसन्तपुरमा हिँड्दा हिँड्दै दाइ बिग फ्यान, लाज किन बाबा बिग फ्यान भनेर यसरी भनिदिनुहुन्छ कि बाटो बाटोबाट। कहिलेकाहीँ आफूलाई अप्ठ्यारो पनि लाग्छ, अब आएर बोल्नुभयो भने त ठिक छ होइन, हिजो फोटोहरू पनि खिचाउनु भयो होइन, त्यो गर्दा खुसी लाग्छ। बाटो बाटोबाट दाइ बिग फ्यान बिग फ्यान भनिदिन्छ, आफूलाई कस्तो कस्तो लाग्छ कि रमाइलो त अभियसली लागिहाल्छ।
र टिकटक चाहिँ कतिको बनाइराख्नुहुन्छ तपाईँसँग, तपाईँको क्रेज चाहिँ कतिको छ जस्तो लाग्छ तपाईँलाई?
छैन जस्तो लाग्छ, अब त्यस्तो छ जस्तो एउटा एक किसिमले क्रेज अलिकति छ पनि जस्तो लाग्छ, एक किसिमले छैन पनि जस्तो लाग्छ। टिकटकमा दिनमा एउटा भिडियो हाल्छु, अनि म म्याक्सिमम् लाइक बिहान र बेलुकाको टाइममा लाइभ बस्छु। अनि लाइभमा चाहिँ मैले मान्छेहरूलाई मोटिभेट गर्छु। यहाँ धेरै मान्छे छ संसारमा जसले आफ्नो जीवनमा धेरै पेन सहेको हुन्छ। मान्छे बाहिरबाट हेर्दा धेरै खुसी हुन्छ, तर भित्रबाट ऊ एकदम रोएको हुन्छ कि जसको लाइफमा पनि आफ्नो पेनभन्दा ठुलो अरू कसैको छैन जस्तो लाग्छ क्या मान्छेलाई। तपाईँ रिलेसनमा बस्नुभयो, तपाईँको बोयफ्रेन्डले छोडेर गयो, तपाईँ रुनुहुन्छ, पागल हुनुहुन्छ, सुसाइड गर्न खोज्नुहुन्छ, त्यस्ता यावत कुराहरूलाई चाहिँ लाइक जिउनुको अर्थ के हो त मोटिभेट गर्ने काम गर्छु क्या लाइभको थ्रुबाट। अनि लाइभमा चाहिँ धेरैले मन पराउनुहुन्छ, the way I present the live चाहिँ धेरैले मन पराउनुहुन्छ। त्यसरी नै हो टिकटक भनेको। त्यस्तो क्रेजी भएर TikTok, I'm not a TikToker, just त्यही हो।
र के सोचेर तपाईँले चाहिँ टिकटक स्टार्ट गर्नुभएको थियो? तपाईँ चाहिँ खासमा कलाकारिता क्षेत्रमा चाहिँ स्ट्रगलिङ गरिराख्नु भएको होइन, जे होस् म्युजिक भिडियोमा चाहिँ तपाईँको छुट्टै स्थान बनाइराख्नु भएको छ प्रेजेन्ट समयमा। टिकटकमा नै हुन्छ नि त्यसरी तपाईँ फेमस हुनु हुन्छ नि, तपाईँले सोच्नु भएको थियो कि थिएन कलाकारिता क्षेत्रभन्दा चाहिँ टिकटकमा धेरै फेमस हुन्छु भनेर? त्यो चाहिँ लागेको थियो?
टिकटकमा फेमस भएर केही कामै छैन नि हजुर, किनभने टिकटक भनेको एउटा छोटो 1 मिनटको अगाडि क्यामेरामा बस्यो, त्यसमा फेमस भएर के फाइदा? यो केही समय माथि परालको आगो जस्तो वात्तै बल्छ, स्वाप्पै निप्छ क्या। अनि यो क्रेजले केही पनि भोलिको दिनमा अर्थै हुँदैन। क्रेज यस्तो जमाउनुहोस् कि तपाईँ लाइक त्यो क्रेज जमाइसकेपछि 25सम्म पनि स्थिर रहोस् क्या, भोलिको दिनसम्म पनि नयाँ नयाँ काम गरेर त्यो नमरोस् क्या। तर एउटा टिकटकले चाहिँ एउटा वे दिएको छ, एउटा सजिलो प्लेटफर्म दिएको छ मान्छेहरूलाई। मैले कि यो सोचेर म हिट हुन्छु सोचेर टिकटकमा आएको होइन। टिकटकमा अहिले सायद नचलाउने एकदम कमै हुनुहुन्छ मान्छेहरू होइन, जो पनि चलाउनुहुन्छ टिकटक, एउटा भूत लाग्दो रहेछ क्या। अनि सुरुमा टिकटक बनाउँछु भन्थेँ, यस्तो बनाउन खोज्थेँ, बनाउनै लाज लाग्थ्यो। अब लाज त अब एक्टरलाई त के लाज, तर यसो हेरेर बनाउँछु राम्रो आउँदैन थियो क्या, आफ्नो त्यो भिजुअलाइजेसनै मन पर्।
है?
मैले भिडियो खेल्दा, म्युजिक भिडियो खेल्दा कस्तो राम्रो लाग्थ्यो आफूलाई, टिकटकमा यसो हेर्छु राम्रै लाग्दैन होइन, मान्छेहरूको चाहिँ कसरी राम्रो हुन्छ अरूको जस्तो लाग्थ्यो क्या।
है?
मेरो चाहिँ जिन्दगी राम्रो भएन। अनि गर्दै गर्दै गएपछि त्यो सेकेन्ड लकडाउनदेखि सुरु गरेँ मैले। अनि मान्छेहरूले लिपसिङमा बनाउनुहुन्छ गीतहरूमा, म कहिले पनि लिपसिङ गीतहरूमा बनाएको छुइनँ। म आफ्नै भोइसमा टिकटक बनाउँछु, आफ्नै भोइसमा एउटा कन्टेन्टमा एक्ट गरेर बनाउँछु। कहिले श्रीमान श्रीमतीको विषयमा, लभ म्यारिज एरेन्ज म्यारिजहरूको विषयमा बनाउँछु। अनि त्यसरी बनाउँदै जाँदा तपाईँको मैले आफ्नै भोइसमा बनाएपछि त्यो भिडियो एकदम भ्युज आउनु थाल्यो, सबैले मन पराउनु थाल्नुभयो। मेरो लाज किन बाबाभन्दा अगाडि टिकटकमा चलेको चाहिँ बुढो भन्ने वर्ड थियो, जुन अहिले पनि मलाई धेरै भन्छ बुढो भनेर, म यसरी बोलाउँछु आफ्नो बुढीलाई होइन। अनि त्यो केयर आफ्नो श्रीमतीलाई कति केयर गर्छ श्रीमानले, हो त्यो रेसियोमा बसेर बनाउँथेँ। अनि त्यसरी नै मलाई अगाडि बढाएको थियो पहिला पहिला।
भनेपछि पोजिटिभ छाप छोड्नु पर्नेमा एक हिसाबले लाज किन बाबाले चाहिँ नेगेटिभ छाप छोड्यो भनौँ न होइन बिच।
नेगेटिभ छोड्यो। अनि अहिले आएर चाहिँ मान्छेहरूले लाइभ बस्दा पनि टिकटक स्टारहरूले मलाई हिजो अस्ति पनि कल कति गरिरहनुहुन्छ कि, अनि गर्ने बित्तिकै सबैले लाज किन बाबासँग कनेक्ट गरौँ न अनि भनेर भन्नुभयो। अनि मलाई कल गरेँ भन्नुहुन्छ, अनि मलाई भन्न लाउनुहुन्छ। तर सबैले भन्नुहुन्छ ओरिजिनल कन्टेन्ट जस्तो राम्रो चाहिँ कुनै पनि छैन भन्नुहुन्छ क्या। त्यो राम्रो नराम्रो त्यो उहाँहरूको हेर्ने तरिका हो होइन। तर मैले भनेको चाहिँ लाइक अहिले चाहिँ सबैले मन पराउनु भएको छ।
र तपाईँको टिकटकको यात्रा चाहिँ कस्तो चलिरहेको छ अहिले?
अहिले त के भन्नु हजुर, यो लाज किन बाबाले टिकटकै उडाइदियो है।
है?
त्यस्तो राम्रो क्रेज भएको थियो, 4 मिलियन लाइक गइसकेको थियो छोटो समयमा, 6 महिनाको पिरियडमा, अनि उडाइदियो। अनि अर्को खोलेँ, 1 महिना भयो, त्यसमा 11,000 पुग्यो फलोवर्स होइन। तर एटलिस्ट म लाइभमा आउँदा मलाई लाइक एकदमै मेरो स्पिच राम्रो, the way I present मन पऱ्यो भन्ने साथीहरू चाहिँ एकदम धेरै हुनुहुन्छ। सो एक किसिमले it's very good.
र फ्यान कमाइराख्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
अभियसली त्यो
यस्तो लागेको थियो कि थिएन लाइफमा मैले यसरी फ्यान कमाउँछु होला भनेर?
त म सानैदेखि हिरो बन्छु भनेर स्ट्रगल गरेँ मान्छे हो होइन। माथामा लेखेर आउनुपर्छ अरे हिरो बन्न पनि होइन। मान्छेहरूको एम हुन्छ नि, उसको लेभल अनुसार चेन्ज हुन्छ। तपाईँ 1 क्लासमा पढेको बच्चालाई सोध्नुहोस् त के भन्छस्, म डक्टर बन्छु भन्छ। त्यही बच्चालाई 7 क्लासमा पुग्दा सोच्नुहोस् म इन्जिनियर बन्छु भन्छ। त्यो 7 क्लास पुगेको मान्छेलाई ब्याचलर्स पढ्दा सोध्नुहोस्, उसको एम चेन्ज हुन्छ क्या। मान्छेको एम उसको लेभल अनुसार चेन्ज हुन्छ, उसको एज अनुसार। मेरोले सानोमा 1 क्लासमा पढ्दा पनि मलाई त के भन्छस् भन्दा म राजेश हमाल बन्छु भन्थेँ अरे क्या त्यो बेला। त्यो बेलादेखिको यात्रा अहिलेसम्म पनि म फिल्ममा एक्टरै बन्छु भनेर लागेको छु कि भगवान्ले पनि त आँटमा पुर्याइदिन्छु भन्नुहुन्छ नि। हामीले कहिले पनि हरेस खानु भएन क्या आफ्नो प्यासनबाट। सो एक न एक दिन त फ्यान कमाइन्छ भन्ने त लागेको थियो, तर मलाई यो टिकटकको थ्रुबाट यो फ्यान होइन कि, मलाई यो फ्यान होइन कि, लाइक मलाई फिल्म चलचित्र क्षेत्रमा आफ्नो काम देखाएर चाहिँ भोलिको दिनमा कलाकारिता क्षेत्रको फ्यान कमाउनु छ।
भनेपछि तपाईँलाई चाहिँ लाज किन बाबा भनेर यो जुन फ्यान कमाउनु भएको छ नि, चित्त बुझ्या छैन।
नाना बुझ्या छ नि, त्यो होइन नि। एउटा फ्यान भनेको लाइक दर्शक महानुभाव भनेको के हाम्रो भगवान् हो क्या, उहाँहरूको मायाले गर्दा हामी अगाडि बढ्ने। उहाँले मेरो वर्ड मन पराउनु भएको छ, the way I present, the way I talk उहाँहरूले मन पराउनु भएको छ भने चित्त बुझेको छैन भन्ने कुरै हुँदैन। अभियसली मन परेको छ, खुसी लाग्छ। तर यति हो कि यो चिजले मात्र अगाडि बढेर भएन नि त। त्यो लाज किन बाबा भन्ने कतिजनाले ट्रोल अहिले पनि नेगेटिभ मान्छे, जुनै पनि सक्सेसफुल मान्छेको हेर्नुहोस् उसको हेटर्स हुन्छ है। It means I don't mean to say कि म सक्सेसफुल हो है, म यो भन्न खोजेँ होइन, तर एउटा सक्सेसफुल मान्छेको हेटर्स हुन्छ, त्यो पनि सक्सेस हुन खोज्या मान्छेको पनि हेटर्स हुन्छ। अहिले पनि मलाई यो लाज किन बाबा के वर्ड बनाएको छ, के मान्छे हिट भनेको छ, हावातालमा हिट हुन्छ यताउति भन्नुहुन्छ कि, ठिकै हो उहाँको कुरा पनि। एउटा शब्द बोलेर हिट हुनुमा हिट हुनुको मजा आउँदैन नि, हिट त आफ्नो काम देखाएर हुँ न। मेरो कुनै पनि कला प्रस्तुति भएर त्यो कला कसैले मन पराइदियो र त्यो चिजबाट हिट भयो भने राम्रो हो क्या, खुसी लागेको छ। तर पनि यो वर्डले हिट भएर चाहिँ त्यति चित्त बुझेको छैन मलाई, अझै केही काम गर्नु छ, त्यो देखाउनु छ मैले।
र लाज किन बाबामा चाहिँ तपाईँले टिकटक हेरिराख्दा होइन, कुन टिकटकले चाहिँ ओहो मैले यो नभने भए पनि हुने रहेछ भन्ने चाहिँ एउटा फिल भएको थियो तपाईँलाई? त्यो हुन्छ नि नेगेटिभ एस्पेक्टको कुरा गर्दा चाहिँ।
के यो भिडियो नबनाएको भए पनि हुन्थ्यो भन्ने मलाई कहिले फिलै भएन।
कसैले टिकटक
किनभने के भयो भने यस्तो नराम्रो कमेन्ट्सहरू, ट्रोलहरू आयो त्यो भिडियोमा, म एकछिन त लाइक यस्तो लेभलमा भयो कि म लाइक काइन्ड अफ अ डिप्रेसनै गइसकेको थिएँ त्यो बेला। किनभने एउटा दुइटा मात्र होइन क्या, म जुन स्ट्रगल गरिरहेको छु इन्डस्ट्रीमा, यो फेजमा मेरो यति धेरै हेटर्सहरू किन एउटा वर्डले भनेर त्यो टाइपमा डिप्रेस गरेर मैले धेरै साथीहरूसित कन्सल्ट गर्दा बोल्ने मान्छे बोलिरहन्छन्, आफ्नो काम कन्टिन्यू गर भन्ने कुरा आयो। गर्दै गएँ गर्दै गएँ, मैले इग्नोर गर्न थालेँ। सुरुमा त मैले टिकटकै बन्द गरिदिन्छु पनि भनेको हो क्या, त्यो धेरै ट्रोलहरू आएर सबबाट टाढा हुन्छु भन्ने सोचेको थिएँ। पछि इग्नोर्स the haters भन्ने फिल आयो, वास्तै गर्न छोडेँ। हुँदै गयो हुँदै गयो, अब अहिले टिकटकमा ट्रेन्ड आइसकेछ, मलाई पनि थाहा थिएन, केही समयपछि, केही समय भयो टिकटकमा ट्रेन्ड आएको। अहिले त हरेकको मुखमा छ नि, यो सायद नसुनेको मान्छे छैनन् होला, तर कसले भनेको यो चाहिँ धेरैलाई थाहा छैन। हिजो मेरो एउटा कमेन्टमा एकजनाले मुख छाडेर लेखेर रहेछ क्या, टुट तैँले भनेको होस् लाज किन बाबा, यो त अर्कैले भनेको भनेर यो त छाडा चिज भन्ने कमेन्ट आइरहेको रहेछ क्या। अब छाडा चिज बोल्ने हेटर्सहरू त कति पनि हुन्छ, अब आफ्नो काम गर्दै जाने हो। तर अहिले चाहिँ हेटर्स कम फ्यान ज्यादा भएको छ।
हेटरलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ मेन?
शुभकामना अग्रिम जिन्दगीमा अगाडि बढ्नुहोस्, अरूको कुरा काट्नुहोस्, त्यही त हो नि।
है?
एउटा कुरा के हुन्छ भने हाम्रो लाइफ एकदमै छोटो छ, सबैसित मिठो बोल्नुपर्छ। कुन बेला बोल्दा बोल्दै हाम्रो बोली अन्तिम बोली हुन्छ थाहा हुँदैन क्या है। त्यही भएर यो लाइफमा, यो छोटो लाइफमा किन हामी अरूको कुरा काट्छौँ, किन अरूको कुरा खुट्टा तान्छौँ कि आफू केही गर्नुहोस् न, किन अरूले गरेको देख्न नसक्ने क्या, त्यो हुनु भएन नि त। भोलि गएर हामी मरेपछि पनि अरूले भनोस् न यो मान्छेको थिङ्क कति पोजिटिभ थियो, कसैलाई पनि लाइक त्यो डिसरेस्पेक्ट गर्दैन थियो, अरूको कुरा काट्दैन थियो। त्यो हामी नेपालीहरू चाहिँ अरूको कुरा काट्न मजा लाग्छ क्या हामीलाई, हेर्न त्यो काइँलाले त्यस्तो गरेछ, अँ है त्यसको छोरी पहिला गएछ, मजा लिन्छौँ क्या हामी। त्यो हुनु भएन क्या, आफू को हो त्यो चिनौँ, गएर ऐनामा हेरौँ अनि आफू सक्सेसफुल बनाउँ अरूको कुरा काट्नुभन्दा पनि। त्यही हो, हेटर्सहरूलाई चाहिँ त्यो कुरा काट्दै गर्नुहोस्,
र तपाईँको टिकटक स्टारहरूसँग चाहिँ कतिको भेटघाट हुन्छ
चिनजान छ धेरैसित।
है, नाम लिनु पर्दा?
बादल सिंह ठकुरी भनेको भाइ हो है, अब ऊ र मेरो एज त धेरै फरक छ, ऊ काइन्ड अफ नेपालको सरी काठमाडौँको स्टार हो। प्रशान्त राइडर प्रशान्त, ऊ पनि टिकटक स्टार, ऊ पनि भाइ हो है। अनि हाम्रो मनु खड्का हुनुहुन्छ झापाको, अनि खेम पाण्डे, धेरै हुनुहुन्छ। को कसको नाम लिएर साह्रो
र टिकटक स्टार भेला भइराख्दा, कुराकानी भइराख्दा चाहिँ खासमा के कुरा हुन्छ?
म यसरी कहिले पनि टिकटक स्टारसित भेट्दिनँ है। म भेटेर एउटा के हुँदो रहेछ भने टिकटक स्टारहरू चाहिँ एनी टाइम टिकटकलाई टाइम दिनुपर्ने हुन्छ। अनि so I'm not a TikToker, मैले अघि पनि भनिसकेँ है। लाइक म मिडिया फिल्डबाट टिकटकमा आएको, सो म टिकटक आफ्नो सोखको लागि बनाउँछु, प्यासनको लागि, अलिकति भए पनि एड देखिन्छ नि भन्ने कुराले बनाउँछु। अनि मेरो दिनभरि त्यो टाइम टिकटकलाई जाँदैन, मेरो आफ्नै बिजनेस छ होइन। अब टिकटक स्टारहरूसित भेट्यो भने साथीभाइको थ्रुले एकजना एकजना त्यो पर्सनली भेटेर टिकटक बनाउने आजसम्म मेरो भएन।
र तपाईँको कलाकारिताको यात्रा कहिलेदेखि सुरु भयो र लगभग कति वर्ष भयो?
भयो नि 7-8 वर्ष भइसक्यो, आजसम्म कसैले चिन्दैन, के गर्नु हजुर। यही त छ नि एकदम दुःख लाग्दो कुरा यहाँ लेखेर।
टिकटकबाट लाज किन बाबा भन्दा चाहिँ चिन्ने, त्यति धेरै लङ टाइम त्यसरी कलाकार भएर होइन एक्टिङ गर्दा चाहिँ नचिन्ने, के हो खास कुरा, के लाग्छ तपाईँलाई?
यस्तो यो फ्याक्ट छ, यो एकदम सिम्पल छ क्या। एक्टिङ हामीले सर्ट फिल्म खेल्छौँ, म्युजिक भिडियो खेल्छौँ, कुनै पनि त्यस्तो चलेन, मान्छेले चिनेन, किन त युट्युबमा हामीले रिलिज गर्छौँ। युट्युबमा मान्छेले त्यति हेर्दैनन्। टिकटक भनेको यस्तो प्लेटफर्म भयो, थोरै सेकेन्डको क्लिप हाल्ने, हरेकको मोबाइलमा अगाडि गइदिन्छ।
युट्युब त हरेकको युट्युबमा अगाडि गइदिँदैन बुस्ट नगरी, कि त बुस्ट गर्नु पऱ्यो कि त ट्रेन्डिङ टपिक हुनु पऱ्यो।
उहुँ, उहुँ,
यत्तिकै त मैले नयाँ च्यानल खोलेर एउटा नर्मल भिडियो हाल्यो भने त चल्दैन, तर ट्रेन्डिङ टपिक भयो भने चल्छ, सर्चिङबाट बुस्टिङ ऱ्याङ्किङबाट होइन।
उहुँ,
अब युट्युबलाई त्यो गाह्रो हो, टिकटक चाहिँ जे हाल्दै पनि चल्छ क्या। अनि मान्छेहरू नाचेर हाल्दै पनि भाइरल, उफ्रेर हाले पनि भाइरल।
उहुँ,
भाइरल हुनु ठुलो कुरा होइन क्या, भाइरल जो पनि हुन्छ।
उहुँ,
एउटा बुढो मान्छे भाउ भाउ गऱ्यो भने पनि भाइरल हुन्छ, तर आफ्नो काम देखाएर भाइरल हुनु चाहिँ राम्रो।
उहुँ, उहुँ,
जहाँ कि ओ my God यसले कस्तो राम्रो, जस्तो एउटा मलाई एकदम मनपर्छ टिकटकर, उसको नाम लिनुपर्दा सुरज फोटोग्राफी भनेर चिन्नुहुन्छ बुटोल, काइला भाइ गर्नुहुन्छ नि त्यो कस्तो गाउँले पारामा, उहाँको मलाई एकदमै मनपर्छ क्या हो।
अह,
त्यो काम देखाएर त्यसरी टिकटक बनाउनु चाहिँ त्यो चाहिँ राम्रो जस्तो लाग्छ क्या।
उहुँ, है, अह।
भाइरल हुँदैमा ठुलो कुरा होइन।
र हुन्छ नि, अब भावी योजना के छ तपाईँको कलाकारिता क्षेत्रमा?
जस्ट वान
अहिलेसम्म को कोसँग काम गरिसक्नु भएको छ तपाईँले? केही इन्फर्मेसन होइन दर्शकलाई पनि?
यस्तो कलेज नेपाल भन्ने सबैलाई थाहा होला, जिबिएससीको पहिला रियासाजी हुनुहुन्थ्यो होइन।
उहुँ,
कलेज नेपालबाट मैले धेरै काम गरेँ, लाइक एज अ डिरेक्टर पनि काम गरेँ, एज अ एक्टर पनि काम गरेँ, 8-10 वटा एपिसोड गरेँ रियासाजीहरूसित।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसपछि त्योभन्दा अगाडि मैले आफैले सर्ट फिल्महरू मेरो आफ्नै युट्युब च्यानलमा आफैले सर्ट फिल्म बनाउँदै हालेँ। लगभग युट्युबमा समीप निरौला भनेर मेरो नाम हान्दा 80-90वटा प्रोजेक्ट आउँछ मैले काम गरेको, खेलेको, तर पनि त्यो चलेको भन्ने कुनै पनि छैन कि, त्यो माथामा लेखेर आउनुपर्छ अरे क्या चल्न पनि होला, टाइम आउँदैछ होला।
उहुँ, उहुँ, उहुँ,
अनि मैले होइन यसरी चलिँदैन भनेर 2 वर्षसम्म होल्ड गरेँ, मैले केही पनि खेलिनँ, म काम गर्छु, म एक्ट सिक्छु भनेर 2 वर्ष होल्ड गरेर रिसेन्टली अस्ति एउटा म्युजिक भिडियो गरेँ, त्यसबाट राम्रो रेस्पोन्ड आयो।
उहुँ।
अब त्यो पनि हामीले विदाउट बुस्ट तपाईँको 3 लाख नियरली पुगेको छ, त्यो राम्रै हो। अनि अब चाहिँ मलाई जहाँसम्म लाग्छ भाग्य उदय हुने समय आउँदैछ भन्ने क्या ज्योतिषले।
है, होप गर्दै हुनुहुन्छ तपाईँ?
अब चाहिँ राम्रो प्रोजेक्ट पनि कुरा आइरहेछ 2-3टा, अनि फिल्मको पनि कुरा आइरहेछ।
अहँ। है, अलिकता केही इन्फर्मेसन दिन मिल्छ? कुन मुभी गर्दै हुनुहुन्छ तपाईँ?
अब त्यो यस्तो हुन्छ, स्क्रिप्ट फाइनल भइसक्यो, मुभी गर्ने त अहिले तपाईँको लकडाउनको टाइम छ, जम्मा 4वटा फिल्म फ्लोरमा छन् अहिले, सुटिङ जम्मा 4वटा फिल्मको भइरहेछ।
उहुँ,
प्रोड्युसर ठुल्ठुला प्रोड्युसर पनि डराइरहेछन् फिल्म बनाउन। अहिले म्युजिक भिडियोकै क्रेज छ है, एकदमै क्रेज छ म्युजिक भिडियो।
अहँ,
त्यही भएर म्युजिक भिडियो चाहिँ मेरो 2-3टा चाँडै नै आउँदैछ, एकदमै राम्रो टिमसित, राम्रो ब्यानरमा होइन। फिल्मको चाहिँ अब स्क्रिप्ट मसित छ, एकदम लभ स्टोरी फिल्म हो, त्यो चाहिँ टाइम लाग्छ।
उहुँ। र तपाईँलाई काम गर्न मन लागेको एक्टर एक्ट्रेस को हुनुहुन्छ नेपाली फिल्मी क्षेत्रमा?
एक्टर त म आफै गर्न मन छ नि, अरूसित भन्दा पनि म आफैले गर्न मन छ आफ्नो।
उहुँ। तपाईँको इन्सपिरेसन को हुनुहुन्छ?
मलाई त बाहिर शाहरुख खान, तर यस
है, नेपाली भन्नुपर्दा तपाईँ एक नेपाली भइकन चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा काम गरिराख्नु भएको छ, नेपालको कुराकानी गर्दा।
अब यस्तो हो, एक्टिङको वाइज भन्दा पनि मलाई पर्सनली मनपर्ने चाहिँ प्रदीपजी हो है।
उहुँ, प्रदीप खड्का।
प्रदीप भण्डारी, किनभने उहाँसित लाइक अलिकति सम्बन्ध भएर लाइक राम्रो चिनजान भएर पनि होला, लाइक मनपर्छ, कामको सिलसिलामा भेट भएको थियो।
उहुँ।
अनि एक्ट्रेसमा चाहिँ म एकजना अति नै मनपर्छ, लाइक मेरो क्रसै हो निता ढुङ्गाना,
को हुनुहुन्छ? निता ढुङ्गाना। अह।
Because मलाई पनि क्रस पहिला मन पर्थ्यो, she is a very good actress, पहिला राम्रो लाग्थ्यो, तर अलिकति लाइक एकदमै मन पर्न थालेको चाहिँ जब उहाँ आध्यात्मिक हुनुभयो क्या।
उहुँ, उहुँ।
अनि मलाई आध्यात्मिक मान्छे एकदम मनपर्छ। जस्तो अहिले निखिल दाई पनि मलाई एकदम मन पर्न थालेको छ, because उहाँहरूले पनि एकदम मोटिभेसन कुराहरू गर्नुहुन्छ, आध्यात्मिक कुराहरू गर्नुहुन्छ। अनि म पनि सायद त्यही सेक्टरको भएर होला मलाई निताजीसित चाहिँ काम गर्नु छ, गर्छु पनि होला।
अँ। प्लान चाहिँ के छ त अब? अप्रोच आएको छ कि छैन?
छैन छैन छैन,
है, निताजीलाई पर्सनली भेट्नु भएको छ कि छैन तपाईँले?
भेटेको छैन। एकचोटि कुरा चाहिँ भएको थियो एउटा प्रोजेक्टको सिलसिलामा फोनमा कुरा भएको थियो, भेट भएको छैन।
उहुँ।
भेट देखादेख भएको छ, हामी एउटा क्याफेमा खाजा खाँदा, तर पर्सनली भेटघाट भएको छैन।
है, निताजीलाई पर्सनली भेट भएको कन्डिसनमा चाहिँ होइन, तपाईँ के भन्नुहुन्थ्यो होला?
केही पनि भन्दिनँ, जस्ट उहाँ पनि एक्टर हो, म पनि लाइक हुनेवाला लाइक स्ट्रगल गरिरहेको छु यो फिल्डमा, बट त्यही हो, I really like her.
उहुँ, उहुँ,
म भन्छु मलाई राम्रो लाग्छ, because उहाँको the way she speak, the way she treat people, like उहाँको सबै थोक मनपर्छ क्या मलाई।
उहुँ।
जस्ट म क्रस भन्छु सिधै।
निताजी र हरिहरको जोडी चाहिँ कस्तो लाग्छ तपाईँलाई?
पर्फेक्ट पर्फेक्ट, एकदम स्विट।
तपाईँको चान्स पुग्यो, हरिहरजी आइपुग्नु भएको छ।
नै यस्तो हुन्छ, कुनै पनि मान्छे मन पऱ्यो भन्ने बित्तिकै लाइक उसलाई बिहे नै गर्छु भन्ने हुँदैन, because I do have my girlfriend. मलाई यो रिलेसनसिपमा चाहिँ कहिले पनि चिट गर्न मन लाग्दैन, मेरो राम्रो बानी नै यही हो, म रिलेसनमा कहिले चिट गर्दिनँ।
है। उहुँ, उहुँ,
म समाजको अगाडि, माझको अगाडि हजारजना केटीले राम्रो केटी, मलाई कोही केटी मन पऱ्यो भने पनि उसले गर्लफ्रेन्ड छ कि छैन भन्दा छ भन्छु, किनभने लोयलनेस नै जिन्दगीको सबभन्दा ठुलो ऊ हो क्या, उदाहरण।
उहुँ, उहुँ।
सो मेरो गर्लफ्रेन्ड छ, but I really like her. तर मेरो गर्लफ्रेन्ड त म निताजीसँग बिहे गर्छु है भन्दा पनि हुन्छ, म सौता बन्न रेडी छु भन्छु, उसलाई पनि मनपर्छ नि त।
अँ। ए ओके ओके, भनेपछि तपाईँ मिङ्गल हुनुहुन्छ है।
मिङ्गल
र आफ्नो जिएफलाई चाहिँ कतिको भन्नुहुन्छ लाज किन बाबा भन्दै?
मैले भन्दा पनि उसले मलाई जिस्काउँछ नि, सरम किन बाबा भनेर।
है, तपाईँको रिप्लाई के आउँछ त्यति बेला?
मैले लाज किन बाबा भनिदिन्छु, जिस्का जिस हुन्छ।
ओके, र फिल्मी क्षेत्रमा मोडलिङमा पनि तपाईँले छुट्टै स्थान बनाइराख्नु भएको छ, स्ट्रगल गरिराख्नु भएको छ है, आफ्नो पर्सनल लाइफमा नै सफल भइराख्नु भएको छ र आगामी दिनको लागि धेरै धेरै शुभकामना छ। टिकटकमा पनि त्यतिकै पपुलर हुनुहुन्छ। अन्त्यमा छौँ हामी, अन्त्यमा के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू भनेको हामी भगवान् हो है। तर मेन कुरा चाहिँ के भन्न चाहन्छु भने हामीले अहिले तपाईँको धेरै घटनाहरू घटिरहेको छ, जस्तो श्रीमानले श्रीमतीलाई मार्ने, रेप होइन, यस्ता धेरै घटनाहरू घटिरहेको छ। जबसम्म हामीले बुझ्न सक्दैनौँ कि यो संसार सृष्टि गर्ने नारी हो, नारी छैन त संसार चल्दैन। किनभने हामी सबैलाई जन्म दिने प्राणी भनेको नारी नै हो कि पुरुषलाई नै नारीले जन्म दिन्छ, नारीलाई नै नारीले जन्म दिन्छ है। अनि नारीले गर्दा हामी यो समाज देखेको छौँ, हामी यो संसार देखेको छौँ भने नारी छैन भने सृष्टि चल्दैन भने किन हामी नारीलाई हेप्छौँ, किन नारीको शरीरसित खेल्छौँ, किन नारीको फिलिङ्ससित खेल्छौँ? जबसम्म हामीले यो बुझ्न सक्दैनौँ, नारी बिना त सृष्टि चल्दै चल्दैन होइन।
पक्कै पनि।
जहाँ जहाँ नारीको इज्जत हुन्छ त्यहाँ भगवान्को लाइक स्वयं वास हुन्छ अरे क्या। त्यही भएर सबभन्दा ठुलो पोइन्ट यो कि मैले त एउटा वेश्याको पनि इज्जत गर्नुपर्छ, किनभने उनी पनि नारी हुन् अनि मेरी आमा पनि नारी हुन् कि। त्यही भएर हामीले चाहिँ आजको यो सोच बदलौँ कि नारीलाई चाहिँ लाइक टोयको रूपमा नहेरौँ। धेरै मान्छेहरूले खेलौनाको रूपमा हेर्नुहुन्छ, उसको फिजिकल सेक्सुअल डिजायरको लागि नारीलाई हेरिन्छ धेरै ठाउँमा चाहिँ होइन। कहिले पनि लाइक स्वार्थको लागि माया नगरौँ, कसैलाई माया गर्नुहुन्छ मनबाट माया गरौँ, म यो गर्छु म त्यो गर्छु भनेर स्वार्थको लागि नगरौँ, किनभने हरेकको घरमा हरेकको दिदीबहिनी हुन्छ अनि उनीहरू पनि कसैको दिदीबहिनी। त्यही भएर यो सबैले बुझौँ, सबैको इज्जत गरौँ, सबैलाई माया गरौँ।
Okay, thank you so much तपाईँलाई।